केरा केरा खाइँगे केरा, बिहान बिहान तातो पानी पछि मैले खान्छु केरा, या या या। Good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। हिजोको भ्लग चाहिँ आज अपलोड गरेकै छैन क्या मैले, किनभने चाहिँ मैले भ्लगै एडिट गरेको छैन। म 5 मिनट कि कति मिनटको भएको छैन, त्यही पनि पुरानो क्लिप मैले एड गर्दैछु जुन चाहिँ क्रिकेट खेलेको होइन। सायद कति भयो अहिले 8 बजेर 13 मिनट भइसक्यो। सौरभ जोशीको भ्लग आउँथ्यो, त्योभन्दा मेरो चाँडो भ्लग आउँथ्यो होइन, तर के गर्ने गाइज, उनीहरूलाई त त्यतिले पनि इन्डियाको 8 बजे राख्छ, तर नेपालमा चाहिँ 15 मिनट ढिलो हुन्छ इन्डियन टाइम। उहाँ 8 बज्दा यहाँ 8 बजेर 15 मिनट हुन्छ। तातो पानी खाम, त्यसपछि चाहिँ दुईवटा केला छ, केला खाम्ला। अनि आज शनिबार पनि छैन, मन्दिर जाने भनेको आज भजन। अब हेरौँ पानी पर्ला जस्तो दिन छ के अरे, सायद आज पनि दिनभरि पानी पर्ने होला। अनि कपडा पनि धुन छ। धेरैले बिहान बिहान उठ्ने बित्तिकै कुल्ला गर्छन् होइन, मन्जन गर्छन् नि, त्यो गर्ने होइन क्या। मैले जब यहाँ तातो पानी खान थालेँ नि, तातो पानी खाएर अनि मुखमा जुन र्याल जम्मा हुन्छ नि त्यसलाई कुलुकुलु गरेर निलेँ नि, त्यसपछि मलाई त्यो के हुन्छ नि ग्यास्ट्रिक भन्ने चिज चाहिँ कम भइरहेछ क्या। तर अनि मलाई वर्षको एक फेर या दुई फेर चाहिँ यस्तो औडा गराउँथ्यो ग्यास्ट्रिकले, भोमिट आउँथ्यो क्या। अहिले कम भएको छ तातो पानी खान थालेपछि। पेटको डाइजेस्टिभ सिस्टम हुन्छ नि त्यसलाई चाहिँ एकदम पक्को गराउँछ अरे कि मन तातो पानी खाने हो भने चाहिँ बिहान बिहान। अनि त्यसपछि खाने हो केरा, जुन चाहिँ यसले दिन्छ तागत। मेरो बाइक चाहिँ बन्दै होला अरे गाइज। केरा खाइएन। अब केरा खाएपछि चाहिँ मजाले मलाई बोलाउनुहुन्छ मेरो साथीले टोइलेट। ए कालो चस्मा थोर थोरी सारेर लहै लहै, कालो चस्मा थोर थोरी सारेर लिन आउँछौ कि बैजामै भागेर लहै लहै। गाना त आउन त्यति बस्दा बस्दै मलाई यार के हाम के हाम भयो। अनि कफी थियो, कफी हालिदिएँ। अनि यति यति थोरै हो, कति भन्छ 1% के भन्ने र त्यही 10-15वटा दाना किनेर चाहिँ हालेँ है। अनि चिया, अब चिया भन्न हुन्छ कि कफी हो कि स्ट्यान्डर्ड भन्नु पऱ्यो कि स्ट्यान्डर्ड नै कि कफी उनीहरूले त चिया नि खान्थे। आज चाहिँ कफी देखेँ कि पत्तामा लिएर आएको थिएँ, त्यही कफी देखेँ, त्यसपछि कफी खाम भने नि दिउँसो चाहिँ चिया खाम भइदिएको छ। चिया अनि चिउरा पनि थियो, चिउरा पनि भ्याइएछ कि चिउरा छ न भुजा छ एउटा हो, यो पनि पाएको खाम। अनि त्यसपछि चाहिँ बल्ल नुहाउनुतिर जाम्ला, अनि त्यसपछि आएर बल्ल भात खाम्ला। भात खाने बेला भइसक्यो, 10 बज्नु थालिसक्यो, अझै खाएन भात। के मजाले हल्लियो नि त्यहाँ रुख होइन, अब देखियो कि नै यहीँ तल पनि हरिफल्यो, हरि बाबा लाग्छ कि यस्तो मजा आएको। यहाँ चाहिँ मुला साग कति छन् कपडा, एउटा दुईवटा, यो होइन यो त नयाँ हो, तिनवटा, अझै भित्र पनि छन् अरू। Okay let's eat. Ready हुनुभयो मेरो कफी, केफी मेरो कफी रेडी हुनुभयो। कफी धेरै खाएपछि दाँत पहेँलो हुन्छ भन्छन् होइन, कफी लभरहरू हो कि नै कमेन्ट गर्दौ त तिमीहरूको दाँत कस्तो छ। मैले चाहिँ त्यस्तो खाँदैन, त्यही भएर अलिक सेतै छ। मैले हुनलाई त कफी नखाने, मेरो दाँत पहेँलै होला यार। दुईवटा कफी हालिदिएको, तितो भएछ मुला साग। गाइज बिहानभन्दा चाहिँ अलिक गोरो देखेको छु कि नै म, किनभने चाहिँ नुहाएर आएँ नि त यार गाइज म। यो पाल पनि अझै चिसो चिसो होला, अनि हात पनि अझै जुठै छ क्या, किनभने चाहिँ बल्ल भर्खर भर्खर भात खाएर भए त्यसपछि फेरि भिडियो गरौँ न भनेर। बिहान मुलाई घाम लाग्थेन, शीतल थियो, अहिले घाम लाग्छ। कपडा धुन चाहिँ थोरै छ यार कपडा धुन। अलि भात खाइयो होइन, दाँत पनि माझियो, एकदम पहेँलो दाँत, दाँत त पहेँलो रहेछ। र यहाँ चाहिँ गुलियो लिएर आएको छु कि मिठाई खाएपछि यसो डेजर्ट हो कि के भन्छ नि होइन, गुलियो खाने त्यो खाँदैछु क्या। मलाई ओ त्यहाँ छ नि घर, ओ यो घरवाला के हो, यो घरवाला फिस्टले चाहिँ मलाई अघि नैदेखि फोन गरिरहेको छ। I think एक घन्टामा 10-15 चोटि फोन गरेको छ होइन। अब यहाँ कपडा छ, यो जर्सी, अनि त्यहाँ बाल्टीमा छ, अनि यहाँ चाहिँ च्यातेको इस मेरो, अनि यता साबुन होला भनेको मुला त साबुनै रहन्छ। कपडा यति चाँडो कसरी धोएर भ्याएँ, कति चाँडो मिचेर भ्याएँ भनेको त मुला साग। यहाँ यसो ख्याल गरेँ क्या, हुनलाई त एउटा मात्र अलि अप्ठ्यारो उस रहेछ क्या मुला यार। कपडा ज्याकेट सब सजिलो रहेछ, उत्तिखेर पखालेर भ्याइने। हाफ कट्टु, हाफ टी सर्ट, जर्सी, अनि एउटा हाफ प्यान्ट, यो बन्डी उत्तिखेर निक्लिन्छ, यो पनि हाफ कट्टु, अनि यो चाहिँ जर्सी, यिनीहरू चाहिँ उत्तिखेर निक्लिन्छ कि। अनि उति साह्रै पखालेर भ्याइन्छ नि त। जर्सी कति मैलो रहेछ, जर्सी मात्र यहाँ चोबेको, जर्सीको मात्र मैलो यत्रो। मोबाइलमा त त्यस्तो क्लियर देखिएन, सेतो देखियो होला मोबाइलमा हल्का हल्का, आँखाले हेर्दा चाहिँ एकदम पहेँलो खाके। जर्सी यति धेरै मैलो रहेछ, एक हप्तासम्म कन्टिन्यू लगाएँ। मिचेर भ्याइयो है, मैले त भिडियो गराउनु बिर्सेँ, त्यही भएर चाहिँ हल्का गराएको। अब पखाल्ने काम।
फाइनली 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 मिचेर कपडा धोएर अब सिर्फ सुकाउन मात्र बाँकी छ। अब यो छ, यो पनि एक लटो भिडियो त गराउनु पऱ्यो होइन गाइस, कपडा पखालियो भनेर पनि। यार मैले कपडा धोएर मन्दिर जाने भन्थेँ होइन सिस्टरसँग, 10 मिनट रेस्ट गर्छु भनेको त मुला साग यार 3 घन्टा जो रेस्ट गरेको थिएँ। डाइरेक्ट 4 कति बजे, 4 अलिकति बजे थियो, 5 बजे म उठेँ कि आधी घन्टा, आधी घन्टा होइन 10-15 मिनट सुत्छु त्यसपछि उठ्छु भनेको त मुला 5 बजे सिधै। ओ त्यहाँ फिस्टर बसेको छ होइन, त्यहाँ फिस्टरलाई चाहिँ लेजर लाइट बाल्थेँ मैले, लाइट देखिन्छ कि नै बे? ए देखिने रहेछ, देखिने रहेछ, थाहा पायो थाहा पायो। है चार्ज भइन थालेछ यार, चार्जै भइयो ल। मुला साग यस्तो बालेको त यार चार्जै भइयो, डिम हुँदै हुँदै गयो क्या। यहीँ लेजर लाइटले गर्दा मुला साग मेरो क्यामेरा बिग्रेको होइन, यसरी क्यामेरामा बालिदिन्थेँ मैले, बिग्रेको अहिले भइन थालिसक्यो यार, चार्जै भइगयो मुला साग। Why to worry guys यार, यहाँ चार्जर छ नि त यार। मन्दिर जाने भनेको आएर थियो यार, मुला साग हावा लगाइदिएको थियो यार अहिले त। बत्ती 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 बाल्छु मैले, बत्ती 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 बत्ती। बाहिर गएर आएको यति शीतल छ अनि भित्र आएको त गर्मी, अनि के पारा हो यो भने बत्ती बालौँ के धेरै बेर बस्न सकिन्न टिनमा, टिनमा त किन टिनको मुनि बत्ती बालियो। अब लिएर जाउँ, एकछिन बसेको पसिना, हे प्रभु कति पसिना आउँछ। र मन्दिर जाने भनेको मलाई पानी परिदिन्छ त यार, वाट यार। पुरा रेडी भएर बसेको चाहिँ बत्ती पनि चाँडै बालिदिएको, यत्रो बल्ल बाल्छु भन्थेँ। मन्दिर जाने भनेर चाँडो बालिदिएको थियो मुला साग। जर्सी पनि अलिक चिसै छ कि यतानिर हो, यतानिर चिसो छ, यहाँ चिसो छ, यहाँ चिसो छ। मुला साग पानी परिदिरहेको छ के अरे यार, यस्तो घाम चाहिँ हिँड्न नसक्ने, त्यही भएर अब अहिले जाने भनेको मुला साग पानी परिदियो। बाहिर बस्यो साले फिस्टे पानी पिँधो भयो भन्छ यार, ए कहाँ हुने पिलो यार, पानी परिरहेको छ त अझै पनि, तर देखिन्न फेरि। गाइज यार मलाई त भोक लाग्यो होइन, त्यही भएर म त भात खान बस्थेँ कि, हरि भोक लाग्यो के, त्यही भएर हे चल्दै भाइ भात खाएर जाउँला बरु डुल्न। भात खाएर खाएपछि एक्सर्साइज पनि हुन्छ होइन, भात पच्छ पनि, त्यही भएर। खाना खाएर भ्याइयो, चटनी पिरो रहेछ मेरो चाहिँ टाउको चिलाउँछ कि लास्टै पिरो खाएपछि। अब कृष्णलाई फोन गरेर चाहिँ जाऊँ, सायद पानी पनि पिरो भयो होला, पानी पिरो भयो, let's go. Okay guys, हामी चाहिँ मन्दिरमा आयौँ, अहिले चाहिँ आरती भइरहेको छ। अनि यहाँ चाहिँ मैले पुलिस अङ्कलको फोन लिएर बसिरहेको छु। 3 मिनटको भइसक्यो। Here is फिस्टे।
के दोस्तो, I am finally back from the मन्दिर। मन्दिर गएर चाहिँ आइयो है त। गाइस, भिडियो चाहिँ फाइनली एडिट गरेर भइयो। यो फिस्टलाई चाहिँ यसरी गरेको मात्र पठाएछ भनेको यस्तो डाङ्गे पाङ्गेतिर गरेको भिडियो पनि पठाएर रहेछ। त्यही आरती गरेको मात्र भिडियो राख्यो, अरू भिडियो चाहिँ आउँदै लाग्छ, टाइम पनि लाग्छ, त्यही भएर पछि कति गरेर हामीलाई नचल्ने फेसबुकमा फलो गर्नुहोस्, फेसबुकमा राखिदिन्छु नि त यार गाइस। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। Bye tata, see you in next vlog. अनि यार मिम्स दाई भन्ने पनि त माउन्टेनर दाई है, माउन्टेनमै बित्नु भयो नि त पाकिस्तानमा। हिउँ पहिरो जुन चाहिँ एकदम डेन्जर हुन्छ क्या माउन्टेनमा चाहिँ, पहिरोलाई त्यहाँ चाहिँ भ्याइदिन्छ। दुःख लाग्यो होइन त्यत्रो मलाई यार, अक्सिजन बिना माउन्टेन चढ्ने मान्छे, माउन्टेनको लभर, आज माउन्टेनकै काखमा अलबिदा। र जहाँ भए पनि दाइ एकदम बेस्ट, लेजेन्ड नेभर डाई भन्छ नि त्यस्तै। त्यही हो गाइस चाहिँ।